मलाई नेता बनाइदिन्छ। मेरो इच्छा र मेरो बालापन र मेरो जिन्दगीमा मैले चलाएका कलमहरू र मैले गाएका गीतहरूले जहिले पनि समाज र बस्तीलाई उजागर गर्थ्यो। म एउटा क्रान्ति गीत सम्झिन चाहन्छु। आकाशैमा बादल छैन, पानी पर्यो करेली झलैमा, सामन्तीको नाइके हुन्न कसले पार्यो माकुरी जालैमा। आकाशैमा बादल छैन, पानी मुस्कुराउनु पर्छ। मुस्कान नै विजय हो। म डिल्ली बजार सदर फोरमा जुन बिस्तारामा सुतेको थिएँ, आज त्यही बिस्तारा मलाई देखाइयो। आफू सुत्ने बिस्तारामाथि मैले पालेको मुसा सेरुलाई खोजेँ, सोधेँ। मेरो स्वास्थ्य परीक्षण भयो, न त मेरो प्रेसर बढेको थियो, न त मेरो सुगर नै। म स्वस्थ थिएँ, तन्दुरुस्त थिएँ, अहिले पनि स्वस्थ छु, तन्दुरुस्त छु। जेलमा बस्दा मैले एउटा गीत लेखेको थिएँ श्रीमानहरूका निमित्त। कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाउ भन्दै हजुर सयौं पटक झुके पनि, निरीह ठन्डा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। हे श्रीमान न्याय देऊ हामीलाई, क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई मार्न पाइँदैन। त्यही जेलमा गीत लेखेका थिएँ मैले। पैसा र पावर भए अपराधी पनि। सम्मानित गृहमन्त्री मेरो दाई रमेश लेखक पनि गृहमन्त्री हुनुहुन्छ, उहाँलाई पनि देउडा मनपर्छ। माननीय परराष्ट्र मन्त्री आर्जु देउवा राणाजी उहाँ पनि डोटी हुनुहुन्छ, उहाँलाई पनि डडेलधुराको, उहाँलाई पनि देउडा मनपर्छ। विशेष त आजभोलि साङ्गीतिक क्षेत्रमा म पश्चिमको देउडालाई तोड मतोड गरेर गाएको देख्छु, बडा चित्त दुख्छ। नन्द कृष्ण जोशी र नरेन्द्र राज रेग्मीको मन कति दुख्दो होला। तर म थारूको छोरा भए पनि देउडालाई कहिले बिगारिन। यो टुक्का सम्पूर्ण सुदूरपश्चिमको तर्फबाट राज्यका लागि, जनताका लागि, साहित्यकारहरूका लागि, तपाईहरूका लागि। अषाढका महिना क्या पढ्यो, क्या पढ्नु थियो, चिड्को पढ्यो। अषाढका महिना क्या पढ्यो, क्या पढ्नु थियो, चिड्को पढ्यो। सबैका भाग मासु पढ्यो, मेरै भागो फिर्को पढ्यो। यस्तो क्या दिन आयो। र म सानो छँदा हाम्रा गाउँहरूमा जुन बेइज्जती हुन्थ्यो, जुन एउटा समुदायले अर्को समुदायमाथि अपहेलना गर्ने त्यो परिप्रथा आजसम्म जिउका त्यो छ। मैले चलाउने त उही हो, सङ्गीत, हार्मोनियम अनि आवाज। खहरे खोला उर्लेर आयो, असारैको भेलमा परेर, कहिले हुन्छन् गरिब सुखी शोषकैको जालमा परेर। त्यो मेरो सोधाइ हुन्थ्यो। दरबार घटना घट्यो, कलाकार मान्छे पीडा र चिन्ताले शोकमा बदलिए। अनि गीत लेखेँ ज्येष्ठ 19 गते शुक्रबारको रातमा, र मैले सङ्गीत गरेँ।
ईश्वर अमात्यजीले गाउनुभयो, त्यो भयानक कालो शुक्र पारको रात, त्यो विभत्स रगतले रङ्गिए कुरा। त्यो एउटा स्मरण थियो। म थारूको छोरा भजन गाउँथे। कहिलेकाहीँ भजन गाउँदा भगवानसँग पनि चित्त दुख्थ्यो। अनि म भगवानलाई भन्थे भजनमै, आँखा दिएर पनि अन्धो किन बनायो है शिव शङ्कर, वस्त्र दिएर पनि नाङ्गो किन बनायो है शिव शङ्कर, शिव शङ्कर शिव शङ्कर जय जय शिव शङ्कर, शिव शङ्कर शिव शङ्कर जय जय शिव शङ्कर। मैले मेरो जिन्दगी यो साङ्गीतिकतामा व्यतीत गरेँ, धेरै गीतहरू गाएँ, तर राजनीतिले मलाई नेता बनाइदियो। त्यहाँ अलि पछाडिबाट महेश चौधरी सप्तरीको दाई, मलाई लाग्छ म उहाँलाई चिन्छु, पार्टी एकता अझै हुनुपर्छ भन्नुभएको छ। पार्टी एकता हुन्छ, नागरिक जनमत पार्टी हुन्छ, चुनाव चिन्ह ढकिया हुन्छ र जय नागरिक नै भन्छौँ, जय नागरिक। हामी विभाजित हुँदैनौँ, एक भएर जान्छौँ, समूहमा जान्छौँ। र मैले भन्नुपर्ने धेरै कुराहरू छन्, थिए, र पनि धेरै टाढा टाढाबाट आउँछ उत्साह बोकेर पार्टी एकताका निमित्त आउनु भएको थियो। यो दुर्घटना भयो, संजोगले केही समयको वज्रपात भए तापनि हामीले सम्मानित न्यायालयलाई धन्यवाद दिनुपर्छ, जसले निर्दोषलाई एक क्षण पनि कटघरामा राख्नु हुँदैन भनेर हामीलाई आजाद हुन हामीलाई सहयोग गर्नुभयो, न्याय दिनुभयो। र त्यसै गरी मलाई लाग्छ मैले सोध्न पाएको छैन, मैले भन्न पाएको छैन, तर धेरै साथीहरूको सल्लाह छ कि भोलि एक दिनमा छलफल गरेर अब हामी आइसक्यौँ, त्यति टाढाबाट आइसक्यौँ, धेरै मेची महाकालीबाट आइसक्यौँ, भोलि एक दिन थाती राखेर पर्सिको दिनमा सहमति गरेर नागरिक जनमत पार्टीलाई उत्साहका साथमा गाउँ गाउँमा यो राजनीतिक रङ्ग लिएर जानेछौँ भन्ने मैले अपेक्षा गरेको छु। मेरा निमित्त दुःख पाउनुभयो
एउटा कुरा, आजै चोर आएर चोरेर लग्यो भने के गर्ने? हामीलाई डर लागेको छ रेशमजी, रेशम बाबु।
र भाइ चिन्ता नगर्नुहोस्। र म चाहन्छु यो बेला हामी अत्यन्त उग्र हुने बेला छैन, हामी एकदम संयमित हुने बेला छ। हुन्छ यस्तो दुर्घटना, कसैले कसैलाई आरोप लगाएर आक्षेप लगाएर हामीले उन्मुक्ति पाउँदैनौँ। भयो गयो, न्याय पायौँ। र मलाई लाग्छ मैले नागरिक जनमत पार्टीको अध्यक्षको अपेक्षा गरेको थिएँ, तर हाम्रो उपाध्यक्ष अब्दुल खान र प्रवक्ता शरद यादवजीले बोल्नुभयो। हामी अपेक्षा गर्छौँ कि पर्सि एकीकरण हुन्छ र जे जस्तो राजनीतिक समाचार हुन्छ, हाम्रो महासचिव द्वय गङ्गाराम डङ्गौरा, माननीय गङ्गाराम डङ्गौरा र हाम्रो ठाकुर सिंह थारूजीले यसलाई प्रवाहित गर्नु नै हुनेछ। र त्यसै पनि तपाईँहरूको माझमा सबैले मैले भनेको एउटा आग्रह मात्रै हो कि एउटा सरसल्लाह गरेर पर्सिको दिनमा हामी पार्टी एकीकरण गर्छौँ। आइसक्यौँ, एक दिन पर्खेर भए पनि, सहमति र सम्झौता गरेर भए पनि पर्सि नयाँ उद्घोष, नयाँ राजनीतिक पार्टी, नयाँ रङ्ग, नयाँ उत्साह र उमङ्ग लिएर हामी घर फर्किनेछौँ भन्ने अपेक्षा लिएको छु। यति भन्दै अब धेरै बोल्नुभन्दा पनि यो माइक्रोफोनले मलाई त्यति साथ दिइरहेको छैन, यो माइक्रोफोनले आवाज तान्दो रहेछ, धेरै खसखस तुल्यायो। ठिकै छ, अहिलेसम्म तपाईँ पर्खेर बस्नुभयो, यो धैर्यतालाई सम्मान गर्दै भोलि फेरि पर्सि फेरि राजनीतिक एकता नागरिक जनमत पार्टी निमित्त सबैजनासँग उपस्थित हुनेछौँ। सबैजनाले अब अहिले अध्यक्षजी पनि हुनुहुन्न, अब ठिकै छ, गर्नुपर्छ भने पनि गरौँला। त्यस कारणले गर्दाखेरि ठिकै छ, ठिकै छ।
तपाईँहरू शान्त हुनुभयो भने चाहिँ कुरा हुन्छ नि। जनमत पार्टीको अध्यक्ष माननीय सीके राउतजी व्यस्त हुनुहुन्छ अहिले, सायद उहाँ यहाँ आउनुभएको भए अहिले नै हुन्थ्यो होइन। हामीले छलफल गर्नुपर्ने हुन्छ। हजुरहरूको भावना हामीले बुझेका छौँ। हो।
अब आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सोर्मेली भन, आहै सोर्मेलाई भन, आहै पार्टी एकता, आहै हुनै पर्छ, आहै हुनै पर्छ, आहै रातै बिते, आहै बिहानी भए, आहै जे भए पनि, आहै पार्टी एकता, आहै हुनै पर्छ, आहै नागरिक, आहै जनमत पार्टी, आहै अभिवादन, आहै जय नागरिक, आहै चुनाव चिन्ह, आहै घटिया हुन्छ, आहै घटिया हुन्छ, आहै घटिया हुन्छ। तपाईँहरू सम्झौता गर्नुहोस्, धन्यवाद छैन।